सूचना। आँखा जाँच गराउन चाहने अथवा आँखा सम्बन्धी कुनै पनि समस्या भएका महानुभावहरूको निम्ति खुसीको खबर। कालेबुङको जनता अप्टिकलमा अब सिलगढी ग्रेटर लायन्स I हस्पिटलका नेत्र विशेषज्ञ डाक्टर अमिताभा चक्रवर्ती हप्ताको प्रत्येक शनिबार उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 9:30 बजेदेखि दिउँसो 3 बजेसम्म। अघिबाटै नाम लेखाउनको निम्ति निम्न फोन नम्बरमा सम्पर्क गर्नु पर्नेछ। सम्पर्क नम्बर 9933629063 अनि 7319149852। जनता अप्टिकल, अङदेन रोड, कालेबुङ। नमस्कार, गोर्खा च्यानलमा म सन्ध्या प्रधानबाट स्वागत छ। आजका खबरहरू। आगामी विधानसभा चुनावलाई लिएर जहाँ एकातिर राजनैतिक पार्टीहरूले हातखुट्टा तन्काइरहेका छन्, त्यही कालेबुङको एउटा गाउँका गाउँलेहरूले यसपालि भोट बहिष्कार गर्ने मन बनाइसकेका छन्। कारण हो उनीहरूको गाउँ पुग्ने रोडको समस्या। गाउँलेहरूको स्पष्ट भनाइ छ, आउने चुनाव अघि रोड नबनिए उनीहरूले भोट कसैलाई दिने छैन। अर्थात् चुनाव अघि नो रोड त नो भोट। कालेबुङ 38 नम्बर लाभा लिङ्से समष्टि अन्तर्गत कागे ग्राम पञ्चायतको लदाम बस्तीका गाउँलेहरूले आफ्नो गाउँमा सडक आउनुपर्ने मागमा नै यस्तो कठोर निर्णय लिएका छन्। उनीहरूको स्पष्ट भनाइ छ, आगामी विधानसभा चुनाव अघिसम्म यदि गाउँको सडक बनिएन भने चुनाव नै बहिष्कार गरिनेछ।
यो कुरो तपाईँ दर्शकवृन्दलाई थाहा छ कि गाउँको विकास हुनुमा पहिलो भूमिका सडकको हुँदछ। यदि सडक सम्पर्क स्थापित भएमा गाउँमा तमाम विकासका बाटाहरू आफै खुलेर जानेछन्। तर लदाम जस्तो कालेबुङको सुदूरवर्ती गाउँ बस्तीमा सडक नपुगेकै कारण आजसम्म विकासका तमाम आयामहरू गाउँसम्म पुग्न सकेको छैन। स्मरण रहोस्, जिटिएले लदाम बस्तीमा सडक पुर्याउने काम भने नगरेको होइन। वर्ष 2012 देखि विमल गुरुङको अगुवाईमा जिटिए सञ्चालनमा आएपछि स्थानीय स्याउलेदेखि लदामसम्म जम्मा 11 किलोमिटर लामो सडक खन्ने काम सुरु भएको थियो। सडक खनेर गन्तव्यसम्म पनि पुर्याइएको हो। तर त्यसपछि भने त्यो विभिन्न कारणले गर्दा त्यतिकै थाँतीमा रह्यो। त्यसपछि नयाँ सोच, नयाँ विचार लिएर 2017मा विनय तामाङको अगुवाईमा जिटिए बोर्ड आयो अनि यो बोर्ड चलेको पनि आज 3 वर्ष पुगिसकेको छ। तर यतिका समयसम्म त्यस खनेको सडकलाई कार्पेटिङ गर्ने कार्य भएन, जसले गर्दा त्यति बेला खनेको सडक अहिले पहिरो, ढिस्कना लगायत प्राकृतिक कारणहरूले गर्दा लथालिङ्ग भइसकेको छ। फलस्वरूप लदाम बस्ती निवासी मानिसहरू अहिले पनि हिँडेरै काम चलाउनु पर्ने अवस्थामा छन्। यातायात, स्वास्थ्य, पेयजल, शिक्षा, बिजुली, मोबाइल सेवा, इन्टरनेट जस्ता विकासका बुनियादी कुराहरूदेखि यी गाउँका मानिसहरू वञ्चित छन्। अब त गाउँले मानिसहरूको आम धारणा बनिसकेको छ कि राजनीतिक पार्टी कुनै पनि होस्, चुनाव अघि आउँछन्, नाना थरीको आश्वासन दिन्छन्, फेरि चुनाव सकिन्छ, तर उनीहरूको समस्या जस्ताका तस्तै रहने गर्दछ। दशकौँदेखि यस्तै फोस्रो आश्वासनहरूको कारण अब यसपालिदेखि गाउँलेहरूले प्रतिवाद स्वरूप आगामी विधानसभाको भोट नै बहिष्कार गर्ने निर्णय लिएका छन्।
हामीलाई बाटोको समस्यामा चाहिँ अब हामीलाई विशेष यहाँदेखि अरू बेला त हामीलाई त्यस्तै हो, हामीलाई विशेष हामीलाई बिमारीहरूको लागि चाहिँ एकदमै असुविधा। कोही बेला अब
यहाँदेखि तपाईँहरू हिँडेर जानु पर्यो है। जस्तै अब हामीले डेलिभरी केस छ, सपोज है, अब डेलिभरी केसलाई यहाँसम्म यहाँबाट बोकेर लाँदा लाँदै माथि अब बाटोमै अब नानी जन्मिने कार्यहरू पनि यहाँनिर लदममा देखा सुनेका छौँ हामीले है।
हजुर,
अब त्यो चाहिँ कसरी भोग्नु भएको छ त्यस्तो समस्याहरू?
हामीलाई यो समस्या चाहिँ अब कस्तो छ भने अब एकदमै बाटो गाडीको बाटो नभएको कारणले गर्दा बाटो लामो एकदम। अब यहाँदेखि डेलिभरी केसलाई हामीले लगेर हामी 1-1.5 घन्टाको बाटो लानुपर्छ। कति बाटोमा कति डेलिभरी केसहरू बाटोमा नै हुन्छ, त्यसले गर्दा हामीलाई एकदमै असुविधा हुन्छ।
त्यो जुन चाहिँ डेलिभरी जुन चाहिँ केस भएको थियो है, त्यो केसको स्वयं आज हामी यहाँनिर हामी बहिनी यहीँनिर छ है। अन्त तपाईँले जुन चाहिँ तपाईँ हुनुहुन्छ, अब तपाईँ जब बिमारी हुनुभएको थियो है, डेलिभरी जब हुनुभएको थियो, तपाईँलाई बोकेर लाँदा लाँदै बाटोमै अब तपाईँको नानी जन्मियो भन्ने अब छोरी तपाईँकै साथमा छ है, तपाईँले भनिदिनुहोस् न के के समस्या भोग्नुभयो त्यति बेला?
हजुर, जब अब मेरो डेलिभरी समय भयो अनि जसरी म लगियो है, लाँदा लाँदै अनि रोड टाढो भएको कारणले 1-1.5 घन्टाको बाटो थियो है रोडसम्म पुग्नको निम्ति। अनि त्यो समयमा चाहिँ 1.5 घन्टा जस्तोको समय पुग्दाखेरि चाहिँ मेरो बाटोमै डेलिभरी भयो।
अन्त नानी चाहिँ आज तपाईँसँगै छ, यही छोरी है, आज तपाईँको यही छोरी अब।
हजुर हजुर हजुर, लगभग 4 वर्षहरू भइसक्यो है, तर पनि यहाँ रोडहरू आएको छैन, असुविस्ताहरू छ है। अनि अबदेखि उसोको समयहरूमा चाहिँ यस्तो नहोस् भनेर हामी भन्न चाहन्छौँ है।
हुन्छ, धन्यवाद है। यस्तो समस्याहरू अब तपाईँ त स्वयं ड्राइभर हुनुहुन्छ है, तपाईँले गाडी चलाउनुको लागि पनि अब यहाँदेखि हिँडेर गएर चाहिँ त्यहाँदेखि अब रोड माथि अब सेउलेसम्म पुगेर बिहान कति बजी हिँड्नुहुन्छ यहाँबाट गाडी चलाउनुको लागि तपाईँ?
हजुर, हामी मोटामोटी यहाँबाट हामी बिहान हामी 5 बजी हिँड्नुपर्छ, 5 बजी हिँड्नुपर्छ।
हजुर, त्यहाँ गएर फेरि मान्छेलाई ड्राइभर, अब तपाईँ त ड्राइभर हुनुहुन्छ है, गाडी लगेर चाहिँ तपाईँ जानु पर्यो कालिम्पोङ है।
5 हजुर हजुर जानुपर्छ। हजुर।
लदाममा त हेर्नुहोस् न, समस्या भनौँ भने त धेरै नै छन्, कति छन्, तर समस्या कुनै पनि अहिलेसम्म यसको समस्याको हल भएकै छैन। एक नम्बर त हाम्रो बाटो छैन। हेर्नुहोस्, तपाईँहरू हेर्दै आउनुभयो बाटो कस्तो छ। लास्ट इयरसम्म हामीले त्यो बाटोलाई अलिअलि गाउँले सबै मिलेर पुरपार गरेर 6 महिनासम्म चाहिँ बाटो गाडी चल्ने हामीले दुःखसुख गऱ्यौँ। हेर्नुहोस्, अहिले तपाईँले देख्नुभयो त्यो बाटोको नाम निशान छैन, कत्रो कत्रो खाँडी परेको छ, पानीले लगेर कहाँ पुऱ्यायो होइन, गाडी त त्यसमा चल्ने समस्यै छैन। त्यसै कारण सरकारले त नजर त लगाइदिनै पर्यो, पार्टीले सरकारले त नजर लाउनु पर्यो, किनभने यत्रो वर्ष हामीले भोट दिएकै हौँ, यसमा कुनै दुई मत छैन। अब पनि बाटो हुँदैन, सरकारको नजर पर्दैन भने हामीलाई बाध्यतै पर्छ। हामी नो रोड नो भोट, बस यही चाहन्छौँ हामी लदामको गाउँवाला।
अनि
तपाईँको उमेर कति पुग्यो?
76।
अहिले कता हिँड्नु भएको?
अहिले कागे गएको।
अनि यो गाउँमा बाटो रहेनछ, अनि तपाईँहरूले कसरी यहाँबाट जीविका चलाउनुहुन्छ?
अब के गर्नु, सरकारलाई अब धेरै वर्ष अगाडिदेखिको हामीले कोसिस गरेर आइरहेको छौँ, दिने होइन त दिन्छु भन्नु छोड्दैन। 3 खेप 4 खेप भयो यो बाटो सर्वे गरेको, आज दिन्छु भन्छ इलेक्सन आउँछ चुपचाप बस्छ, भोलि दिन्छु भन्छ इलेक्सन आउँछ चुपचाप बस्छ, त्यस्तै छ। अन्त अब हिँड्नु नहिँड्ने त के गर्नु, बाध्यता पर्छ।
अनि सौदापात रासिनहरू कसरी लिनु ल्याउनुहुन्छ?
त्यही बाइफुटै
बाई फुट। अनि बिमारी भएको बेलामा
बोकेर माथि पिच रोडसम्म।
कति घन्टा लाग्छ तपाईँहरूलाई तलबाट आउन?
हामी मलाई तलबाट हामीलाई म जस्तोलाई चाहिँ अब यहाँनिर आइपुग्नुलाई 1 घन्टा लाग्यो। अब अरू अलिक जवानहरूलाई 40-45 मिनट।
सरकारले चाहिँ के गर्दै जस्तो हुन्थ्यो? यसपालि के भन्न चाहनुहुन्छ सरकारलाई?
अब म चाहिँ यही भन्न चाहन्छु, अब धेरै वर्ष भइसक्यो कोसिस गर्दा पनि है, यो सरकार पनि धेरै भइरहेको छ यो ठाउँमा। घरि बीजेपी आउँछ, घरि तृणमूल आउँछ, घरि जिटिए आउँछ, कसलाई चाहिँ भन्नु जानु र? एउटालाई भन्यो म दिन्छु भन्छ, अर्कोलाई भन्यो म दिन्छु भन्छ, अर्कोलाई भन्यो म दिन्छु भन्छ, दिने कोही छैन। यस्तै स्थिति छ यो ठाउँको चाहिँ।
विधानसभा
भोट दिने छैन।
जुन अब 21 को विधानसभा आइरह,
अब मेरो भन्नु त यही छ कि कति नै कोसिस गर्दा पनि हुँदैन। अब हामीले कोसिस नगरेको होइन, आफ्नै गोजीको पैसा हालेर पनि कति ठाउँ खनेर तल तल त लगेको छौँ। तर पनि अब हिउँदोमा केही दिन 1-2 दिन चल्थ्यो, त्यही पनि अहिले यो सालको भलबाढीले गर्दाखेरि अब खाडी खाडी भइरहेको छ, चल्दैन। अब पनि लास्ट मेरो भन्नु चाहिँ के छ भनेदेखि अब यो आउने विधानसभा 21को विधानसभा छ, त्यो भन्दा पहिला नै यदि हाम्रो बाटो चाहिँ बनिनुपर्छ। यदि बनिँदैन भनेदेखि नो रोड नो भोट होस्, बरु जे हुन्छ हुन्छ, लदाम यस्तै बसोस्। अहिले पहिला पनि यस्तै थियो अनि अहिले पनि यस्तै छ, भविष्यमा पनि यस्तै बसोस्।
तपाईँले यो जुन चाहिँ रोडहरू अब रोड
त अब डिस्पेन्सरी भन्ने कुराहरू त हामीले पछि ठुल्ठुलो 25-35 वर्षको उमेरदेखि उता चाहिँ डिस्पेन्सरी भनेको चाहिँ सुन्यौँ। त्यति बेलासम्म त केही पनि थिएन नै। अनि डिस्पेन्सरी पनि यहाँ अहिले अर्का घर किराय गरेर हो या केही गरेर राखेको छ। अनि बल्ल बल्ल कोनि कसले दिएको हो, तल सार्ने भएर उहाँ दिपक गुरुङको घरमा सार्ने भएर बनाएको थियो, त्यो पनि अधुरो, छाना मात्रै लगाइराखेर बार पनि छैन, केही पनि छैन, पोस र छाना छ। त्यस्तै प्रकारले स्कुल पनि स्कुल अफिस बनाइदिन्छौँ हामी भनेर स्कुल बनायो। अहिले तपाईँहरू सायद त्यहाँ पुग्नुहुन्छ होला, स्कुलमा गएर तल्लोपट्टि हेर्नुहोस्, स्कुलको चारवटा पोस्ट लगाएर अनि दैलो खिड्की बनाएर राखेको छ, छाना छैन माथि। यस्तो खालको स्थितिहरू छ। अन्त कुन चाहिँ सरकारले चाहिँ यहाँ पक्का फिक्स काम गर्छ र? हामीलाई भरोसै लाग्नु छोडेको छ।
तपाईँको नाम?
मेरो नाम बलबहादुर गिरी।
Admission going on Prabha Rani Institute of Education, B.Ed and BPEd College. B.Ed admission session 2022-2022. Total course fees rupees 70,000 for 2 years, including registration and exam fees. As per university, no any hidden charges. अर्थात् विश्वविद्यालय अनुसार कुनै लुकाएको शुल्क लिने छैन। This college is recognized by NCTC द्वारा मान्यता प्राप्त छ र WBUTTEPA सँग सम्बद्ध छ। लगभग 10 वर्ष अघिदेखि चर्चित यस कलेजको प्राकृतिक वातावरण स्वच्छ र सुन्दर छ। विद्यार्थीहरूले सबै प्रकारको शैक्षिक अर्थात् एकाडेमिक फेसिलिटी यहाँ पाइने प्रबन्ध छ। For more queries contact Doctor Arunabha Ghosh, Principal, 9046250608 or 9593140888. B.Ed and BPEd College beside NH 34, Chanak, Murshidabad, Prabharani Institute of Education. Gorkha Janmukti Vidyarthi Morcha Kalimpong जिल्ला समितिलाई विस्तार गरिएको छ। पहिलेको जिल्ला समितिलाई यथावत राख्दै बिमोको पोर्टफोलियोमा अझ अन्य सदस्यहरूलाई सामेल गरिएको छ, जसमा कार्यकारी अध्यक्षको रूपमा प्रबल तामाङलाई चयन गरिएको छ भने उपाध्यक्षको रूपमा प्रमेश राईलाई छनौट गरिएको छ। पार्टी केन्द्रीय समितिको निर्देशमा आज पार्टी जिल्ला कार्यालयमा सम्पन्न एक सभाको अवधि विद्यार्थी मोर्चालाई विस्तार गरिएको हो।
विद्यार्थी मोर्चालाई विस्तार गरिने क्रममा जिल्ला समिति सहसचिवको रूपमा सञ्जय प्रधान अनि रोशन छेत्रीलाई चयन गरिएको छ भने सहसंयोजकको रूपमा दिपेश प्रधान, सहकोषाध्यक्षको रूपमा विपिन प्रधान, प्रवक्ताको रूपमा अनुराग दाहाल, मिडिया सेल प्रभारीको रूपमा सुरज प्रधान, खेलकुद सचिवको रूपमा अर्पण विश्वकर्मा अनि सांस्कृतिक सचिवको रूपमा कमल राईलाई चयन गरिएको छ। सङ्गठनको भावी कार्यक्रमहरूलाई लिएर आज विद्यार्थी मोर्चाको एउटा सभा जिल्ला कार्यकारी अध्यक्ष रोशन राईको सभापतित्वमा सम्पन्न भएको थियो। सभामा जिल्ला महासचिव गायत्री मुखिया, टाउन कमिटी संयोजक पङ्कज छेत्री, गोजोयुमो केन्द्रीय समिति सहसचिव इमान चामलिङ, जिल्ला समिति सहकोषाध्यक्ष दिपेन छेत्री, कार्यालय सचिव सागर सम्पाङ आदि पर्यवेक्षकको रूपमा उपस्थित रहेका थिए। विद्यार्थी मोर्चा जिल्ला महासचिव रामप्रसाद रोकाले सञ्चालन गरेको सभामा विद्यार्थी मोर्चा केन्द्रीय महासचिव प्रजय राई, जिल्ला समिति अध्यक्ष दिपेन छेत्री, उपाध्यक्ष विकास शर्मा आदि प्रमुख रूपले उपस्थित रहेका थिए। जिल्ला अध्यक्ष दिपेन छेत्रीले सभाबारे विस्तारित जानकारी गराउँदै आगामी 21 सेप्टेम्बर पेदोङ महाविद्यालय अनि त्यसपछि गोरुबथान डिग्री कलेजमा पनि विद्यार्थी मोर्चालाई विस्तार गरिने जानकारी दिएका छन्।
यसलाई विशेष गरी आज फेरबदल त भन्नु मिल्दैन, नयाँ इन्क्लुजन कतिजनालाई हामीले अगाडि जो शिथिल बसेका थिए र जुन चाहिँ भ्याकेन्ट पोस्टहरू थियो त्यो जग्गामा हामीले पुर्ताल गर्ने केन्द्रीय समितिको आदेशअनुसार हामीले त्यसलाई पुर्ताल गऱ्यौँ। जसमा हामीले वर्किङ प्रेसिडेन्टको रूपमा जुन जग्गा एउटा रिक्त पद थियो त्यसमा प्रबल तामाङलाई चयनित गरेर केन्द्रीय समितिले उहाँलाई अपोइन्ट गर्नुभएको छ आजदेखिको। साथसाथै भाइस प्रेसिडेन्ट दुईजना, त्यसमा विकास शर्मा जो अलरेडी हुनुहुन्थ्यो र साथमा नयाँ रूपमा प्रमेश राईलाई हामीले चयनित गरेका छौँ। साथसाथै एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा दुईजनालाई हामीले आज जिल्ला समितिमा इन्क्लुजन गऱ्यौँ, जसमा सञ्जय प्रधान अनि रोशन छेत्री। त्यस्तै प्रकारले अर्गनाइजिङ सेक्रेटरी मनोहर शर्मालाई सघाउ पुर्याउनका निम्ति दिपेश प्रधानलाई हामीले एसिस्टेन्ट अर्गनाइजिङ सेक्रेटरीको रूपमा हामीले चयनित गरेर आजदेखिको जिल्ला समितिमा इन्क्लुजन गऱ्यौँ। साथसाथै राजेश बसुर जो ट्रेजरर हुनुहुन्थ्यो उहाँलाई सहायता पुर्याउनका निम्ति विपिन प्रधानलाई एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा हामीले उहाँलाई चयनित गऱ्यौँ। साथसाथै पार्टीमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको क्रियाकलापलाई अगाडि राख्नका निम्ति, दर्शाउनका निम्ति हामीलाई स्पोक पर्सनको एकदमै खाँचो परेको हुनाले त्यो जग्गा रिक्त थियो। त्यो जग्गामा अनुराग दाहाललाई हामीले चयनित गरेर आजदेखि जिल्ला समितिमा हामीले राखेका छौँ। साथसाथै सुरज प्रधान भाइलाई हामीले मिडिया सेलको जिम्मा दिएर विद्यार्थी मोर्चाको आगामी कार्यक्रम, हुँदै गरेको कार्यक्रम सबैलाई, सबै जनताको, सबै विद्यार्थीहरूको अगाडि दर्शाउनका निम्ति सुरज भाइलाई हामीले यो जिम्मेदारी दिएर अगाडि राखेका छौँ। साथसाथमा गेम्स एन्ड स्पोर्ट्स सेक्रेटरीको रूपमा अर्पण विश्वकर्मालाई हामीले अगाडि राखेका छौँ, किनभने विद्यार्थी जीवनमा हामीले गेम्स एन्ड स्पोर्ट्सलाई पनि महत्त्व दिएर अगाडि बढ्ने गरेका छौँ। त्यसरी नै कल्चरल प्रोग्रामहरूमा पनि हाम्रो विद्यार्थीहरूको हिस्सेदारी हुनाले गर्दाखेरि जिल्ला समितिमा हामीले कमल राईलाई कल्चरल सेक्रेटरीको रूपमा अगाडि राखेका छौँ। यही मुख्य रूपमा फेरबदल भएका यी जग्गाहरू थियो। अनि पुराना जो जिल्ला समितिका थिए त्यो एज it is नै president, general secretary, organising secretary यो पोस्टहरूमा जो पदभार लिएर बसेका थिए उहाँहरू यथावत रूपमा नै बसेका छन्। आउने दिनमा विद्यार्थी मोर्चाले हामीले सङ्गठन विस्तार गर्ने कार्यक्रमपट्टि लागेका छौँ। पुरानो दिनमा पनि सङ्गठन विस्तार गरेका थियौँ, जुन सङ्गठन शिथिल भएर गएका थिए। जस्तै पेदुङमा पनि भाइहरूले काम गरेका हुन्, पेदुङका भाइहरूले, तर त्यो के भयो भन्दाखेरि कलेज सकेर उनीहरू अब माथिल्लो लेभलमा जाने जग्गामा पुगिसके र कलेज लेभलमा चाहिँ रिक्त पदहरू भएको छ र त्यो कलेज कमिटी साथसाथै हामीले 21 तारिकको दिन पेदुङमा एउटा अलगढा पेदुङ ब्लक कमिटी साथसाथमा यो कलेज कमिटी हामीले गठन गर्दैछौँ। त्यस्तै प्रकारले कति तारिक? 21 तारिक, 18 तारिकको दिन हामी गोरुबथान गइरहेका छौँ। त्यहाँ पनि हामीले सङ्गठन कतिवटा रिक्त पदहरूमा एबल क्यान्डिडेटलाई अगाडि ल्याएर सब डिभिजनलाई पनि अलिकति बलियो बनाएर लिएर जाने र साथसाथमा गोरुबथान कलेजलाई पनि हामीले त्यहाँनिर कलेज कमिटी पनि गठन गर्ने सोच राखेर हामी अगाडि बढ्दैछौँ। त्यस्तै प्रकारले हामीले यो टाइममा हामीले मालबजारलाई पनि अलिकति ध्यान दिइरहेका छौँ। किन भन्दाखेरि हाम्रो कालिम्पोङ जिल्लाको 44 अनि 45 नम्बर समष्टिका विद्यार्थीहरू गोरुबथान भन्दाखेरि नजिक चाहिँ मालबजार कलेज उहाँहरू जान छिटो भएकोले गर्दाखेरि मालबजार कलेजमा पनि हाम्रो विद्यार्थीहरू धेरै भएका छन् अनि त्यो जग्गामा पनि हामीले सङ्गठनलाई विस्तार गर्ने कार्यक्रम बनाइरहेका छौँ।
पहाडे गान्धी स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधिस्थललाई सुन्दरीकरण एवं पुनर्निर्माणको निम्ति गोजमुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङले गत केही दिन अघि 2 लाख रुपियाँ दिने घोषणा गरेका थिए भने आज सोही घोषणा अनुरूप कालेबुङ 8 माइल स्थित स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधिस्थल संरक्षण समितिलाई नाति कुमुद गिरीको उपस्थितिमा जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राईको बाहुलीबाट 2 लाख रुपियाँ प्रदान गरिएको छ।
उल्लेख्य, भर्खरै दलबहादुर गिरीको पुण्यतिथिमा कालेबुङ आएका गोजमुमो अध्यक्ष विनय तामाङले स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधि स्थलको सुन्दरीकरण अनि संरक्षण गरिनुपर्ने आवश्यकतामाथि बल दिँदै यसको निम्ति आफ्नो पक्षबाट पनि आर्थिक सहायता प्रदान गर्ने घोषणा गरेका थिए। सोही अनुरूप स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधि स्थल संरक्षणको निम्ति गोजमुमो अध्यक्ष विनय तामाङबाट आज आर्थिक सहयोग प्राप्त भएपछि संरक्षण समितिका सचिव महेन्द्र विश्वकर्माले मोर्चा अध्यक्ष विनय तामाङप्रति आभार प्रकट गरेका छन्। स्वतन्त्रता सेनानी शहीद दलबहादुर गिरीको समाधि स्थललाई सुन्दरीकरण गर्नमा कुनै कसर नछोडिने भन्दै उनले शहीद दलबहादुर गिरी समाधि स्थल संरक्षण समिति लागि परेको बताएका छन्।
आज सर्वप्रथम म कुमुद रञ्जन गिरी शहीद परिवारको नातेदारको पक्षबाट सम्माननीय श्रीमान विनय तामाङ अध्यक्ष गोजामुमो प्रति विशेष आभार प्रकट गर्दछौँ, जसले यतिका दिनसम्म ओझेल परेका भारत स्वतन्त्र सङ्ग्रामका सेनानी दलबहादुर गिरीका समाधि स्थल भ्रमण गरी शहीदप्रति श्रद्धा सुमन अर्पण गरी सम्मान जनाउनुभयो। सायदै आजसम्म यस भेगको राजनेता राजनैतिक दलहरू यसरी ससम्मान जनाएको कहीँ पनि कहिले पनि सुनिएन। यस सन्दर्भमा मलाई एउटा श्रीमान महानन्द पौड्यालज्यूकै हरफको सम्झना आयो। उहाँले भन्नुभएको, वीर पूजा सभ्यताको एउटा अङ्ग हो। वीरहरूको विविध ढङ्गले पूजा हुन्छ, तिनीहरूको शालिग निर्माण गरिन्छ, स्मारक बनाइन्छ तथा तिनीहरूको नाउँ अजर अमर गराउन कतिपय संस्थान तथा अनुष्ठान आदिको नामकरण तिनीहरूकै नाममा गरिन्छ। ती वीरहरूको नाम इतिहासमा स्वर्ण अक्षरले अङ्कित हुन्छ। तिनीहरू सम्बन्धी कविता रच्छन्, ग्रन्थ निर्माण हुन्छ, तस्बिर बनिन्छ। जति जति समय बित्दै जान्छ वीरहरूको नाउँ उति उति उज्यालिँदै जान्छ। तर इतिहासको दौडमा पछि परेका हामी नेपालीहरूको बिचमा हाम्रो वीरहरूको गौरवगाथा वन पर्वत खोला नाला गौचर आदिमा विलिन भएर गइरहेको छ। यो त सबैलाई विदित भएकै कुरो हो।
हुन्छ है, अस्ति हामीले संरक्षण समितिको टोली है 8 माइल मङ्गलबाट हामी यसरी अध्यक्ष है विनय तामाङज्यूलाई हामी भेट्न गएका थियौँ है। स्वतन्त्र सेनानी अमर शहीद दलबहादुर गिरीको जुन चाहिँ समाधि चाहिँ 8 माइल स्थित छन् है, अनि त्यसको संरक्षण चाहिँ धेरै वर्षदेखिको नभएको हामीलाई अनुभव भएको थियो र हामी चाहिँ यसरी टोली गएका थियौँ दार्जिलिङमा र उहाँलाई हामीले अनुरोध गरेको थियौँ र त्यो हाम्रो अनुरोधको आधारमा उहाँ चाहिँ 10 तारिक है समाधि स्थलमा आएर उहाँले भ्रमण गर्नुभयो। अनि उहाँले हामीलाई एउटा सभामा उहाँले आश्वासन दिनुभएको थियो है, म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट चाहिँ 2 लाख है प्रदान गरेर म यो समाधिको संरक्षणको लागि मेरो हात बट्याउने छु भनेर उहाँले हामीलाई जसरी आश्वासन दिनुभएको थियो र आज यसरी तपाईँले देख्नुहुँदैछ है, हप्ता दिनभित्र पनि है 5 दिनको अन्तरालभित्र भनौँ है, 5 दिनको अन्तरालभित्रमा उहाँले यसरी यहाँ मेरो समक्षमा है उहाँले यसरी हामीलाई पार्टीको तर्फबाट सहयोग गर्नुभएको छ 2 लाख रुपियाँ दिएर र हामीले चाहिँ है संरक्षण समिति उहाँलाई हामी बाचा गर्छौँ है, हामी पनि यस रकमलाई है पूर्ण तरिकाले समाधिको कसरी संरक्षण गर्नुपर्ने, त्यसको सुन्दरीकरण कसरी गर्नुपर्ने यो विषयलाई हामी एकदमै चाँडो पहल गर्नेछौँ र उहाँलाई हामी गुड रिजल्ट्स दिएर उहाँलाई पनि हामी गर्व गराउनेछौँ र हामी उहाँलाई विशेष गरिकन अध्यक्ष विनय तामाङज्यूलाई र सचिव अनित थापाज्यूलाई र साथैमा कालिम्पोङ डिस्ट्रिक्टका सम्पूर्ण पदाधिकारी वर्ग र सम्पूर्ण संरक्षण समितिकै साथीभाइहरूलाई पनि यहाँ म धन्यवाद भन्न चाहन्छु। मुरी मुरी धन्यवाद, आज तपाईँले हामीलाई यसरी सहयोग गरिदिनु भएको छ र भविष्यमा अवश्य नै समाधिलाई संरक्षण गर्नमा हामीलाई सहयोग हुनेछ भन्दै म तपाईँलाई विशेष गरी फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद अध्यक्षलाई भन्दै मेरो सानो वक्तव्य म यहीँनिर समाप्त गर्न चाहन्छु। धन्यवाद।
दार्जिलिङ बदमताम चियाबारी तेस्रो डिभिजन लेप्चा खेतीका श्रमिकहरूले आफ्ना विभिन्न मागहरूको दावीमा कमानका अफिसका घेराउ गर्दै व्यापक नाराबाजी गरे। श्रमिकहरूको दैनिक हाजिरा बढाउनु पर्ने, यसपालिको पूजा बोनस 20% दिनुपर्ने, घर घरेटीको पर्जापट्टा दिनुपर्ने लगायत तमाम मागहरूलाई लिएर आज कमानका कर्मचारीहरू आन्दोलित बनेको श्रमिकहरूको पक्षमा एकजना डेभिड छेत्रीले जानकारी पत्रकारहरूलाई दिएका छन्।
नमस्कार है, म डेभिड छेत्री, बदमताम चिया बगान तेस्रो विभाग लेप्चाखेती निवासी र विशेष गरिकन है आज हामी बदमताम चिया बगानको तेस्रो विभाग लेप्चाखेती अफिसमा हामी सम्पूर्ण चियाबारीमा खटिखाने जनताहरू यसरी भेला भएका छौँ र यो भेला हुनुको कारण अनि भेला हुनुको उद्देश्य के छ भन्ने कुराहरू है आज म एउटा फेसबुक मार्फत है डिक्स टिभी मार्फत अनि हामी जति न्युज च्यानल मार्फत हामी हाम्रो मालिकलाई अनि साथै हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका जति प्रतिनिधिगण अनि माथिल्लो लेभलमा ओहदामा बस्नुभएका हाम्रा प्रतिनिधिगण, एमपी, एमएलए, हाम्रो एलसी, डिटिपिएलयु सबैलाई हामी यहाँबाट हाम्रो दुखेसो, हामी कमानमा खटिखाने जनताले भोगिरहेको दुखेसोहरू हामी केही कुराहरू राख्न गइरहेको छु। र विशेष गरिकन हामी विश्व प्रसिद्ध चियाबारीमा बस्छौँ अनि हामी विश्वमा प्रसिद्ध चियाबारीमा हामी काम गर्छौँ। अनि दार्जिलिङ चिया आज विश्वमा नै प्रसिद्ध छ, तर आज यो विश्व प्रसिद्ध चियाबारीमा काम गर्नेको अवस्था एकदमै दैनिक अवस्था छ र हामीले धेरै कष्ट र दुःखहरू भोगिरहेका छौँ। अनि विश्व प्रसिद्ध चियाबारीमा काम गर्ने आज जनताले 8 घन्टा काम गर्दाखेरि 167 रुपियाँ पाउँछ र 167 रुपियाँले हामीले हाम्रो जिन्दगी चलाउन परिरहेको छ र हाम्रो धेरै दुखेसोहरू, धेरै गुनासोहरू छ र हामीले एकदमै 167 रुपियाँले हामीले दिनमा हामी 8 घन्टा काम गर्दा 167 रुपियाँ पाउँछौँ र त्यो 167 रुपियाँले हामीले 3 टाइम भात खाएर हामीले हाम्रो नानीहरूको पढाइ लेखाइदेखि लिएर सबै कुरा माइनस गरिरहेका छौँ र हामीले यस्तो मार्का भोगिरहेका छौँ हामी चिया बगानमा काम गर्नेले। अनि हामी 13 दिनको हाम्रो कमानमा काम 13 दिन काम गरेको हामीले 2100 रुपियाँ पाउँछौँ र 2100 रुपियाँमा जिन्दगी चलाउने सायद विश्वमा नै एउटा चियाबारीको मजदुरहरू मात्रै होला कि एकदमै कम्ती वेजेसमा परिवार चलाइरहनु परेको। र मैले हाम्रो एकदमै दुखेसो छ। म स्वयं नै एउटा गार्डनमा काम गर्छु र मैले एकदमै गार्डनमा काम गर्दाखेरि मैले धेरै कुराहरू भोगिरहेको अनि मानिसहरूको अवस्था, म एउटा फिल्ड स्टाफ भएर हरेक श्रमिकको दुखेसोलाई बुझेर उनीहरूले गरिरहेको कुरालाई हेरेर म जिएको कारण मनमा धेरै कुराहरू लागेको छ र त्यसले गर्दामा है हामी जति पनि कमानमा खटिरहेका छौँ हामी एकदमै दुःख र कष्टमा छौँ। हामी बिहान हाम्रो अवस्था यस्तो जिन्दगी छ कि हामी बिहान 5 बजी उठेर हामीले बिहानको खाना बनाएर हामीले कमानमा लाने 12 बजीको खाना पकाएर हामी बोकेर जानुपर्छ अनि 4 बजी छुट्टी भएर हामी बेलुका 5 बजी घरमा आइपुग्छौँ र 5 बजी घरमा आइपुगेर हामी 5 बजी हामी घरमा आइपुगेर हामी केही काम गरेर होइन हामी सुत्छौँ र भोलि पनि र यस्तो अवस्था हाम्रो छ। र मैले बार बार भन्दैछु, हाम्रो कमानमा खटिखाने जनताको अवस्था चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ एकदमै उधारोको जिन्दगी छ। हामीलाई चाहिँ सबै कुरा यहाँ उधारो पाउँछौँ र मात्र हाम्रो जिन्दगी चलिरहेको छ। यदि हामीले यो 167 रुपियाँले क्यास खानु पर्यो भनेदेखि हामी एकदमै हाम्रो जिन्दगी चल्दैन र त्यसले गर्दामा है हामी जतिजना कमानमा खटिरहेका छौँ हामी सबै कुरा उधारो खान्छौँ। हामी 13 दिनको खर्च थापेर हामी दोकानमा दिन्छौँ र दोकानले हामीलाई 13 दिन सौदापात दिन्छ र त्यसले गर्दामा मात्र हामी सबै कुरा हामी सानो सानो कुरादेखि लिएर हर्दी मसलादेखि लिएर लुगा फाटादेखि लिएर सबै कुरा हाम्रो उधारो चल्छ। अनि हामीले आज मासुहरू पनि उधारो खान परिरहेको छ। आज सबै तपाईँहरूलाई थाहा भएकै कुरा हो, 167 रुपियाँ हाम्रो रोज छ। आज कम्ती भनेको पनि 200 रुपियाँदेखि उकालो छ 1 किलो मासुको दाम। हामी एक दिनभरि 8 घन्टा काम गरेको पैसाले 1 किलो मासु पनि खान सक्ने अवस्थामा छैनौँ र त्यसले गर्दामा एकदमै हामी कमानको जनताहरू एकदमै एकदमै हामी दुःखमा छौँ। एकदमै हामीलाई कष्ट पिर भोगिरहेर हामीले यो विश्व प्रसिद्ध चियाकरीमा काम गरिरहेका छौँ र हामी यहाँबाट अपिल गर्छौँ, हामीले रोज त हाम्रो 167 रुपियाँ छँदैछ, प्लस हाम्रो आज जति पनि हाम्रो घरहरू छ यसको पनि हाम्रो कागजपत्र छैन, हाम्रो ढट्टा पर्जा छैन। हामीले एउटा सानो घर बनाउन पर्छ भने पनि हामीले आफ्नो पैसाले खाइ नखाइ सानो घर बनाउँदा पनि हामीले एनओसी पाउँदैनौँ र धेरैवटा अझै धेरैवटा कुराहरू बगानमा दुखेसो छ, धेरैवटा कुराहरू भोगिरहेका छौँ हामी है। एकदमै हामीलाई धेरै कष्ट र पीडा छ, तर हाम्रो फिलहाल वर्तमान अवस्थामा हामीलाई एकदमै यो जुन चाहिँ हाम्रो घर घरेटीको जग्गाको कुराहरू छ र यसमा हाम्रो पर्जापट्टाको कुराहरू छ र यो पर्जापट्टा अनि हाम्रो मिनिमम वेजेस अनि हाम्रो बिच हेर्नुहोस्, हामीले आज विश्व नै एउटा महामारीमा यस्तो कोभिड-19 को महामारीमा परेर आज विश्व नै आतङ्कित भइरहेको बेला पनि सबैले घरमा बसेर है रोष पाइरहेको छ। आज पुलिस प्रशासनले सबै जनतालाई लट्ठी लगाएर सम्झाएर बुझाएर घरमा राख्ने काम गरिरहेको छ। तर आज हामी चियाबारीमा काम गर्नेहरू चाहिँ आज अब मजबुरीले गर्दामा नै हामी डर र त्रास हुँदा हुँदै पनि हामीले हाम्रो छोराछोरीलाई डरसरी घरमा छोडेर पनि हामी कमानमा गएर काम गर्नु अवस्थाहरू हाम्रो छ र त्यसले गर्दामा हामीले यस्तो डर एकदमै यो महामारीमा पनि यस्तो कष्ट र दुःख भोगिरहेका छौँ। तर आज हामीले सालै पछि जब हाम्रो पाउनुपर्ने कुराहरू बोनसहरूको कुरा आउँछ, हामी यसरी भेला भएर कराउनु पर्ने स्थिति हुन्छ र हामी यहाँबाट अपिल गर्छौँ हाम्रो म्यानेजमेन्टलाई, हाम्रो एमपी एमएलए सबै हामी नेतृत्वलाई भन्छौँ कि हामीले योपालि 20% बोनस पाउनै पर्छ र हाम्रो जति पनि यो जमिनको कागजपत्रको कुरा छ, हाम्रो घर घरेटीको कुरा छ र हामीले एकदमै चाँडोभन्दा चाँडो हामीले हाम्रो जग्गाको कागजपत्रहरू पाउनुपर्छ भनिकन हामी सम्पूर्ण जनता अनि सम्पूर्ण खटिखाने मजदुरहरू यही अपिल गर्छौँ। साथै हामी यो कुरा पनि भन्छौँ, अहिले हो हामी कमानको चियाबारीका मानिसहरू राजनीतिमा पनि हामी एकदमै पिसिरहेका छौँ। 86देखि नै हेर्नु हो भनेदेखि 86मा पनि डिजिएससी भयो, तर कमान डिजिएससीमा गाभिएन। 2009मा हाम्रो जिटिए भयो, जिटिएमा पनि कमान छैन। र आज हामी भोटमा चाहिँ हामी कमानको जनताले भोट दिएर नेता बनाउनु पर्छ, तर आज जब कमानले पाउनुपर्ने कुराहरू हुन्छ त्यसमा चाहिँ हामी कमान छोडिन्छौँ र यसमा पनि हामी एकदमै दुखित छौँ। र हामी यसपालि हाम्रो जुन चाहिँ एउटा नयाँ सोच नयाँ विचार लिएर हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन प्रकारले एउटा दार्जिलिङलाई नेतृत्व गरिरहेको छ र उहाँहरूप्रति हामी सम्पूर्ण जनता आशावादी छौँ। उहाँहरूले हाम्रो जनताको दुखेसोलाई बुझेर, हाम्रो जनताको हरेक कुरालाई बुझेर उहाँहरूले हामी जनतालाई माया गरेर हाम्रो हक र अधिकार दिलाउनुहुन्छ भन्ने हामी उहाँहरूप्रति आशा राख्छौँ। अनि हामी सम्पूर्ण जति पनि दार्जिलिङमा 87वटा चिया बगान छ, चियाबारीका जनताहरू सबैलाई म डेभिड छेत्रीको तर्फबाट यही अपिल गर्छौँ, हामी सबै एक हुनपर्छ। र अहिले जुन प्रकारको वर्तमान स्थितिमा जुन प्रकारले एउटा हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन एउटा नयाँ सोच विचार राखेर जुन चाहिँ एउटा श्रमिकको लागि काम गरिरहनु भएको छ, हाम्रो यो जुन चाहिँ झट्टा पर्जाको कुराहरू उहाँहरूले एकदमै माथिल्लो लेभलमा पुर्याइदिइराख्नु भएको छ र यस कुरालाई है हामीले मध्यनजर राखेर उहाँहरूलाई हामी सबैले एक भएर सहयोग गरेर यसपालि हामीले हाम्रो भट्टा पर्जालाई हात पार्नुपर्छ र हामीले 20% बोनस पाउनुपर्छ, हाम्रो मिनिमम वेजेस हुनुपर्छ भनिकन हामी सबै एक भएर हाम्रो अध्यक्ष हाम्रो विनय तामाङज्यूले जुन कामहरू गरिरहेको छ उहाँहरूको कामप्रति है हामी एकदमै आशावादी छौँ। उहाँहरूले एकदमै जनतालाई न्याय दिनुहुन्छ भन्ने हामी आशा राख्दै है मेरो यो छोटो एउटा दुखेसो कमानप्रतिको यतिमै अन्त गर्दछु। धन्यवाद।
भूमि अधिकार एवं पर्चा पट्टाको माग गर्दै आजदेखि दार्जिलिङका विभिन्न चिया बगानहरूमा गेट मिटिङ सुरु भएको छ। गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पहलमा दार्जिलिङ क्षेत्रका विभिन्न चिया बगानहरूका चिया बगानवासीले भूमि अधिकार एवं पर्चा पट्टा पाउनुपर्ने मागसहित गेट मिटिङ सुरु गरिएको बताइएको छ।
विशेष सबैलाई, तपाईँहरू सबैलाई धन्यवाद। विशेष आज हामीले गिङ चिया बगान अन्तर्गत गेट मिटिङ गर्नुको खास उद्देश्य चाहिँ हो, हामी कमानवासी चाहिँ अहिलेसम्म हाम्रो पर्जापट्टा नभएको कारण अनि हामी अहिलेसम्म पाखुरे नै बसिरहेका छौँ। जमिनको कुनै पनि कागजपत्र नभएको कारण आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको माध्यमबाट जति पनि गर्नुपर्ने कुरोहरू, कलकत्ता समक्षसम्म पुगाउनु पर्ने कुरोहरू, बङ्गाल स्टेटसम्म पुगाउनु पर्ने कुराहरू चाहिँ आज यसरी हामी मिलेर सम्पूर्ण कमानमा खटिखाने मजदुरहरूको एकाइ र सहभागिता जचाएर चाहिँ आज हामीले सरकार समक्ष, मालिक समक्ष यो कुरो पेश गरिरहेका छौँ। जबसम्म हामीलाई यो पर्जापट्टा आफ्नो घरेडीको कागजपत्र जबसम्म हुँदैन तबसम्म हामी पाखुरे नै रह्यौँ। आज हामी भावनात्मकमा गोर्खाल्यान्ड भन्यौँ, वास्तवमा यो उद्देश्य एउटा राजसत्ता चलाउने उद्देश्य मात्रै भयो। त्यही कारणमा चाहिँ आज हामीले चाहिँ प्रत्येक कमानमा अथवा विशेष हामी बसेको यो गिङ चिया बगानलाई चाहिँ हामीले नेतृत्व गरेर सम्पूर्ण खटिखाने मजदुरहरूको एकाइमा सम्पूर्ण मजदुरहरूले आज मागेको माग पर्जापट्टा, घर घरेडीको हाम्रो कागजपत्र। त्यसले गर्दा जबसम्म यो हुँदैन तबसम्म हामी सरकार समक्ष, मालिक समक्ष यो कन्टिन्यू हामी निरन्तरता दिइ नै रहनेछौँ। त्यसले गर्दा हामीले हाम्रो पार्टी अध्यक्ष, पार्टी चेयरम्यान, जिटिए चेयरम्यान समक्ष पनि हामी यो कुरो आवाज उठाएको छौँ। बङ्गाल सरकार अहिले टिएमसी छ, श्रीमती ममता ब्यानर्जीलाई पनि हामी यही कुरो आह्वान गर्छौँ, चाँडोभन्दा चाँडो चिया बगानवासीलाई चाहिँ उनीहरूको घर घरेटीको कागजपत्र अथवा डकुमेन्ट पर्जापट्टा चाहिँ हामीलाई दिलाइदिया जाओस्, नत्र हामी भविष्यमा के हुँदैछौँ? एनआरसी लागू गरेको छ केन्द्र सरकारले, बीजेपी पार्टीको सरकार बसेको छ, बीजेपी पार्टीले आज हामीलाई यति बिघ्न दबाब दिइरहेको छ हरेक कुरोमा। त्यसले गर्दा एनआरसी लागू भयो भने डाइरेक्ट नै हामीले भावनात्मकमा गोर्खाल्यान्ड भन्ने कुरोहरूले पूर्ति हुँदैन। यही कारणमा चाहिँ हामीले जनआवाज दिइरहेका छौँ कि हामीलाई चाँडोभन्दा चाँडो कमानवासीको हितको निम्ति चाहिँ पर्जापट्टा दिया जाओस्।
बितेको केही दिनदेखि आन्दोलित दार्जिलिङ नगरपालिकाका अस्थायी कर्मचारीहरूले आफूहरूको स्थायीकरण लगायत जम्मा 7 मुद्दे माग लिएर आजबाट 24 घण्टे रिले अनसन सुरु गरेका छन्। उनीहरूको यो रिले अनसन आगामी 28 सेप्टेम्बरसम्म चल्नेछ भने त्यतिन्जेलसम्म पनि यदि उनीहरूको माग पूरा नभए 29 तारिकदेखि आम हडताल सुरु गर्ने निर्णय लिएका छन्।
दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको ब्यानरमा आन्दोलित नगरपालिका कर्मचारीहरूको 7 बुँदे मागहरूमा 2017 को गोर्खाल्यान्ड आन्दोलनकालको 38 दिन अनि 60 दिनको वेतन पाउनुपर्ने, कर्मचारीहरूलाई पे ब्यान्डमा अन्तर्भुक्त गर्नुपर्ने, 200 जति रिक्त पदमा नियुक्ति गरिनुपर्ने, जसमा नगरपालिकाका वर्तमान अस्थायी कर्मचारीहरूलाई नै प्राथमिकता दिनुपर्ने, सर्भिस बुक अनलाइन सिस्टम लागू गर्नुपर्ने अनि डायन हार्नेसको मामिला सल्टाउनु पर्ने इत्यादि सामेल छन्। सङ्गठनका सहसचिव प्रणय शर्माले उनीहरूको आन्दोलनबारे पत्रकारहरूलाई विस्तारित जानकारी दिएका छन्।
नमस्कार, म प्रणय शर्मा, सहसचिव दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको। र विशेष आजदेखि हाम्रो सेकेन्ड फेजको यो आन्दोलन जुन चाहिँ थियो हाम्रो माग विषय लिएर है, यो सुरु गर्नु गयौँ हामी। यो चाहिँ हाम्रो 24 घन्टाको रिले अनसन हो है। जस्तै आज हाम्रो जेनरल सेक्रेटरी दिपिका बहिनीसँग बस्नुभएको छ, अरू उहाँहरूको चारजना सहयोगी, जम्मा 5जना है। र भोलि यसरी नै मङ्गलबारको दिन हाम्रो प्रेसिडेन्ट अध्यक्ष र उहाँसँग बस्नुहुन्छ 4जना है। हाम्रो माग पुरा भएन भनेदेखि हामीले 28 तारिकसम्म रिले अनसन भनेको छौँ र हामीलाई विश्वास छ 28 तारिक अगाडि नै हाम्रो यो जति पनि कतिवटा माग छ होइन, यसको हामीलाई 100% नभने 60सम्म चाहिँ हामीलाई यो माग पुरा हुन्छ भन्ने लाग्दैछ हामीलाई 28 तारिक अगाडि नै। किनभने 29 तारिकदेखि हाम्रो जेनरल स्ट्राइक भन्दैछौँ हामीले, त्यसमा एसेन्सियल सर्भिस गाभिँदैछ। हामी चाहँदैनौँ दसैँको मुखमा दार्जिलिङको 32वटा वार्डमा, नगरपालिकाको 32वटा वार्डमा पानी, बत्ती, मैला है यिनीहरूले कुनै पनि जनतालाई असुविधा नहोस् भन्ने हामी चाहँदैनौँ त्यो। त्यसै कारण हामीलाई जति सक्दो आशा लागेको छ सायद यो 28 तारिकभित्रमै हाम्रो यो मागहरू पुरा हुन्छ भन्ने। र जहाँसम्म हामीलाई अब अस्ति हामी एडिएम साहिबासँग पनि बस्यौँ है, उहाँले पनि भन्नुभएको छ हामीलाई तपाईँहरू फाइनेन्स अफिसरसँग, म्युनिसिपालिटीको फाइनेन्स अफिसरसँग युनियनको प्रतिनिधि कलकत्ता जानुहोस् भन्नुभएको छ। र हामी जाने पनि, हामी यो कोरोनाले मरे पनि मर्ने हामी बरु, तर दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले गरेको पहलमा सबै कर्मचारीहरूलाई राम्रो होस् भन्ने उसले हामी जाने, हामी नडराउने कोरोनासँग पनि। सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर प्रोटोकललाई फलो गरेर त्यहाँ जोगिने जग्गामा जोगिनुपर्छ होला भन्ने जस्तो लाग्दैछ हामीलाई, त्यो सबै फलो गरेर हामी जाने है। र सायद युडिएमए जुन चाहिँ उहाँले भन्नुभएको छ, युडिएमएमा गएर त्यहाँनिर तपाईँले उहाँको अधिकारी, उहाँको त्यहाँ कलकत्ताको अधिकारीहरूसँग बुझ्नुहोस्। र हामीलाई इच्छा पनि छ, किनभनेदेखि हामीले जनवरीमा दिएको कागजपत्र ठिक जग्गामा पुगेको पुगेन, यो हामीले अस्तिदेखि खोज्दै थियौँ, हामी पुगेर हेर्नु चाहन्थ्यौँ क्या। यो एउटा मौका पनि पायौँ हामीले, जुन चाहिँ जनवरीमा हामी जुन चाहिँ डिमान्ड थियो 7वटा, त्यो जग्गामा पुगेको छ कि छैन भन्ने हामीले दिन त जनवरीमा दिएको कि यहाँबाट ढिलो गयो कि भन्ने पनि आश अब के अब भित्र कुचुकुचुक चाहिँ भइरहेको छ, त्यही सबै लिएर चाहिँ हामी जाने क्या।
अच्छा, यो तपाईँले अस्ति यो धरना प्रदर्शन गर्नुहुँदै थियो र त्यही पिरियडमा तपाईँहरूको माने जिल्ला प्रशासनसँग पनि मिटिङ भएको थियो।
हजुर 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 हजुर
त्यसपछि तपाईँहरूलाई कति विषयमा एउटा एसुरेन्स पनि दिएको थियो, तर त्यो के भयो?
हजुर।
त्यो एसुरेन्सहरू के भयो?
नो नो, एसुरेन्स होइन, एसुरेन्स होइन, उहाँले उहाँको थ्रुबाट पहल गरिदिन्छु भन्नुभएको थियो, बुझ्नु भएन।
अच्छा,
र हामी लास्ट मन्थ 14 तारिक बसेको थियौँ उहाँसँग र हामीले 2 हप्ताको उहाँले चाहिँ एउटा के भन्नुभयो भनेदेखि हाम्रो जुन चाहिँ धरना थियो गेटमा जुन चाहिँ, त्यसलाई उहाँले तपाईँहरूले बन्द गर भन्नु भएन, तपाईँहरूको डेमोक्रेटिक राइट हो र गणतान्त्रिक प्रकारले तपाईँले अगाडि बढाउनुहोस् यसलाई।
हजुर हजुर, अच्छा अच्छा, उम्,
तर एउटा अहिले चाहिँ त्यति बेला चाहिँ के थियो भनेदेखि अलिकति यो कोरोनाको र सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु सक्नुहुन्छ भन्नुभयो, हामीले सक्छौँ भने।
उम्,
तर हेर्नुहोस् अब कतिजना अफिसमा आउनेहरू हुन्छ बाहिर, अब जनता कोही पनि एकजना पोजिटिभ आएको छ भनेदेखि कम्युनिटी स्प्रेड हुनसक्छ, इन्फेक्टेड आएको छ भनेदेखि कम्युनिटी स्प्रेड हुनसक्छ भन्दाखेरि हामीले पनि सोच्यौँ यो कुरा ठिकै हो, तर कोरोनैसँग डराएर त हुँदैन रहेछ नि त।
उम्, अच्छा अच्छा, अच्छा
कोरोना भन्दैछ नि त, कोरोनालाई हामीले मध्यनजर राख्दै हामीले कस्तो प्रकारले प्रोग्राम गर्नु, जस्तै अहिले हामी तपाईँले देख्नुभयो सोसियल डिस्टेन्सिङ छ भित्र पनि, त्यो हामीले प्लास्टिक लगाइदिएको छौँ, एकअर्कामा नछुने, हो यो प्रकारले गर्ने हामी आन्दोलन चाहिँ है।
अच्छा, उम्, ए अच्छा अच्छा अच्छा,
र 31 तारिकसम्मको टाइम दिएको थियौँ डिएम साहबलाई है।
अच्छा,
र त्यहाँबाट केही पहल नहुँदाखेरि 2 तारिक चाहिँ एउटा हामीले चिठी पायौँ, उहाँले कलकत्ता पठाउनु भएको, हामीले दिएको 14 तारिक, तर चिठी चाहिँ कलकत्ता चाहिँ 2 तारिकको डेट थियो र सेप्टेम्बर यही महिनाको।
उम्, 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 अच्छा अच्छा अच्छा
र हामीले फेरि सल्लाह गऱ्यौँ यसरी त हुँदैन रहेछ, ठिकै छ अहिले हामी उहाँ पनि बिजी हुनुहुन्छ सिलगढीमा कोरोनाले गर्दाखेरि, तर हामी पहल गरौँ न त भनेर हामीले पहिला पार्टीसँग बस्यौँ, एलबी सरसँग बस्यौँ मिरिकमै गएर।
अच्छा, हजुर हजुर, उम्,
अन्त प्रेसिडेन्टले भन्नुभयो गणतान्त्रिक आन्दोलन
उम्,
ढुङ्गा मुढा केही नगरिकन जुन चाहिँ कोरोनाको प्रोटोकल छ कोभिडको त्यसलाई फलो गरेर हामीले तपाईँहरूलाई इजाजत दिन्छौँ, गर्नुहोस् कार्यक्रम, तपाईँले फ्याँक्नुहोस्, पार्टीले सपोर्ट गर्छ भन्नुभयो।
अच्छा, उम्,
र हामीले त्यहाँदेखि अस्ति उताबाट आएर जहाँ जहाँ डेपुटेसन दिने यो प्रोग्रामको आन्दोलनको त्यहाँ दिइसकेको छौँ है।
उम्,
हामीलाई चाहिँ लाग्छ अब हाम्रो चाहिँ भनाइ त्यही हो, 28 तारिकसम्म भित्रमा चाहिँ मिलोस्, किन हेर्नुहोस् है अझै यो 2 हप्ता छ, 28 तारिक भनेको अब 2 हप्ताभित्रमा चाहिँ मिलोस् हामी चाहन्छौँ, नतन्कोस्,
अच्छा, उम्, उम्। इन केस अफ नमिलेको खण्डमा आन्दोलन बढेर जान्छ।
आन्दोलन बढेर जान्छ, बढेर जान्छ, उपाय छैन, उपाय छैन, उपाय छैन।
अच्छा अच्छा। अच्छा, यो तपाईँहरूको यो डिमान्ड टोटल कतिवटा छ?
7वटा मेन चाहिँ डिमान्ड हो, तर यसमा हामीलाई नि अब 7वटामा एउटा पे ब्यान्डको चाहिँ अलिकति ढिलो हुन्छ जस्तो लाग्दैछ।
अच्छा,
तर हाम्रो के छ भनेदेखि पे ब्यान्ड ढिलो भयो भनेदेखि पनि डेली वेजेसको वर्करहरूको म्युनिसिपालिटीबाट तलब बढाउनुपर्छ पर डे, चाहे 100 रुपियाँ बढाऊ या 200 रुपियाँ बढाऊ, तर बढ्नु चाहिँ पर्छ म्युनिसिपालिटी वर्करहरूको डेली वेजेसको।
उम्, उम्, अच्छा, हजुर हजुर, अच्छा, यो रिले अनसन तपाईँहरूको बेलुका कति बजीसम्म हुन्छ?
भोलि बिहान 10 बजीसम्म बस्छ म बहिनीहरू, 24 घन्टा रातभरि बस्छ, रातभरि बस्छ।
ए माने रातभरि पनि बस्छ?
त्यसको लागि ड्युटी पनि छुट्याएको छौँ, त्यसको लागि ड्युटी पनि छुट्याएको छौँ हामीले है।
रातभरि बस्छ। अच्छा अच्छा अच्छा,
र एउटा तपाईँलाई एउटा यो मिडियालाई पनि भनिदिइराखेको छौँ हामीले है, जुन चाहिँ म्युनिसिपालिटीमा 200 प्लस भ्याकेन्सिज छ, यसमा म्युनिसिपालिटीकै अस्थायी कर्मचारीहरू जसले सर्भिस दिनुहुँदैछ म्युनिसिपालिटीलाई, उहाँहरूले पाउनुपर्छ।
उम्, अच्छा,
यो चाहिँ हाम्रो माग छ। यो माग चाहिँ अस्ति हामीले थपेको थिएनौँ, 7वटा डिमान्डमा यो चाहिँ छैन है।
उम्, सातवटा डिमान्ड चाहिँ के के छ अलिकति फेरि एकपल्ट दोहोऱ्याइदिनुहोस् न।
तपाईँको फर्स्टमा यो 38 डेज र 60 डेजको स्यालेरी 2017को डिस्टर्ब हुँदाखेरि हो।
अच्छा अच्छा, हजुर
त्यहाँदेखि पे ब्यान्डमा दार्जिलिङ नगरपालिकामा चाहिँ पे ब्यान्ड लागू गरेर है, त्यहाँदेखि 116जना, 129 थियो, त्यसबाट रिटायर भएर अहिले 116जना हुनुभएको छ गभर्मेन्ट अर्डर हो।
अच्छा अच्छा, उम्, अच्छा
त्यहाँदेखि तपाईँको हाम्रो के थियो भने अर्को चाहिँ सर्भिस बुक अनलाइन सिस्टम गर
अच्छा अच्छा
हो। अन्त यो डाइन हार्नेस केसको समस्याहरू है, किनभनेदेखि यसको कमिटी फर्म भएको छ है, अब कमिटीले हेरिङ गर्छु भन्नुहुँदैछ है।
अच्छा अच्छा, उम्,
र हामीले हाम्रो उसबाट एउटा सब कमिटी बनाइदिएको छौँ डाइन हार्नेस केसको, त्यसको हिजो पनि मिटिङ भयो र उहाँहरूले डल्लै जोगाड गर्नुपर्ने सबै गरिसक्नु भएको छ र कहिले बोलाउँछ भन्ने हामी प्रतीक्षामा छौँ।
उम्,
अब कोरोना अपडेट। कोरोना अपडेटमा आज कालेबुङ जिल्ला अस्पतालमा ऱ्यापिड एन्टिजेन टेस्ट अन्तर्गत जम्मा 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। उक्त 3 जनामा जिल्लापाल कार्यालयका ओसी हेल्थ एडिएम देव दुलाल विश्वास, कालेबुङ अस्पतालका डेन्टिस्ट डाक्टर मेथियस अनि एकजना डिएम हेल्थ अफिसका कर्मचारी सामेल छन्। यसैबीच गत 11 तारिक स्वाब गरिएकाहरूमध्ये 13 जनाको रिपोर्ट आज पोजिटिभ आएको छ। यी 13 जना मध्ये नगरपालिका उपाध्यक्ष भीम अग्रवालको धर्मपत्नी लगायत परिवार जम्मा 3 जनाको रिपोर्ट पनि सामेल छन्। उनीहरूलाई होम केयरमा राखिएको छ। अर्कोतिर गोरुबथान खण्डमा पनि 2 जनाको रिपोर्ट पोजिटिभ आएको खबर छ। यसरी आज कालेबुङ जिल्लाभरिमा जम्मा 18 जनाको रिपोर्ट पोजिटिभ आएको खबर छ।
कालेबुङमा दैनिक रूपले कोरोना भाइरसको मामिला बढिरहेको बीच कालेबुङ नगरपालिकाले अब प्रत्येक वार्डहरूमा कोरोना टेस्टिङको व्यवस्था मिलाउने भएको छ। चेयरम्यान रवि प्रधानले आज नगरपालिकावासी जनतालाई सम्बोधन गर्दै बताए अनुसार कालेबुङ जिल्ला अस्पतालको सहयोगमा अब वार्ड वार्डमा नै कोभिड टेस्टिङको शिविर लगाइनेछ, जसको निम्ति वार्डवासी मानिसहरूले आफ्ना सम्बन्धित वार्ड पार्षदहरूसित सम्पर्क राखेर आफ्ना यस कार्यमा सहयोग पुर्याउन चेयरम्यान रवि प्रधानले आह्वान गरेका छन्।
गरी जनसाधारणलाई सूचित गर्न चाहन्छौँ कि नगरपालिकाको पहलमा जुन प्रकारले कालिम्पोङमा अहिले बढ्दो सङ्ख्या पोजिटिभको कोरोना भाइरसमा दिनहुँ वृद्धि भइरहेको छ र दिनहुँ जुन प्रकारले डिस्ट्रिक्ट हस्पिटलमा सम्बन्धित निकायले जुन चाहिँ एउटा हाम्रो कालिम्पोङ जनताको सुरक्षाको निम्ति जुन प्रकारले एउटा टेस्टिङ गर्ने एउटा सिस्टम उपलब्ध गराएको छ, त्यो बमोजिम सधैँ नै डेली नै हामीले कहीँ न कतै वार्डहरूमा पोजिटिभ भएको हामीले देख्न पाएको छौँ। र त्यसोसले गर्दाखेरि नगरपालिकाको पहलमा अनि डिस्ट्रिक्ट हस्पिटलको एउटा संयुक्त आयोजनामा वार्ड वार्डमा नै सम्बन्धित पार्षद पार्षदिकाको सुपरभिजनमा तपाईँहरूको आफ्नो आफ्नो वार्डको जुन चाहिँ समाज, क्लब अनि एनजिओजहरू छ, तपाईँहरू सम्पूर्णले नै यसमा इनिसिएटिभ लिएर तपाईँहरूले कालिम्पोङलाई बचाउनुको निम्ति अनि कालिम्पोङलाई सुरक्षित राख्नुको निम्ति अनि आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने प्रकारले जुन प्रकारको एउटा हाम्रो कालिम्पोङमा जुन प्रकारको एउटा सङ्क्रामित व्यक्तिहरूको एउटा डाटा बढेर गएको छ, यसमा हामीले हाम्रो कालिम्पोङलाई जोगाउनुको निम्ति, आफ्नो वार्डलाई जोगाउनुको निम्ति हामीले एउटा यो पहल गरेको छौँ र तपाईँहरू सम्पूर्णले नै यस नगरपालिकाको एउटा यो पहलमा तपाईँहरूले सहायता दिनुहुन्छ भन्ने हामीले एकदमै आशा भरोसा गरेको छौँ। र यसको निम्ति तपाईँहरूले वार्ड पार्षद पार्षदिकालाई अथवा कालिम्पोङ नगरपालिकाको फेसबुक एकाउन्टमा तपाईँहरूले आफ्नो वार्डको अनि कतिजनाले त्यस टेस्टिङको निम्ति तपाईँहरूले इच्छा जाहेर गर्नुहुन्छ, त्यो तपाईँहरूले हामीलाई त्यसको सूची हामीलाई तयार गरेर झट्टभन्दा झट्ट दुई दिन तिन दिनभित्रमा तपाईँहरूले यो उपलब्ध गराइदिनु भयो भनेदेखि सम्बन्धित वार्डहरूमा जहाँबाट पनि हामीलाई यसको इच्छा जाहेर गरेको वार्डहरू छन्, त्यसमा हामी झट्टभन्दा झट्ट हामी यो जुन चाहिँ टेस्टिङको प्रक्रिया छ यो एउटा गर्नुको निम्ति हामी यो डिस्ट्रिक्ट हस्पिटलको सहायतामा हामी उपलब्ध गराउनमा हामी एकदमै इच्छा जाहेर गरेको छौँ। र त्यसोसले गर्दा सम्पूर्णले नै हामीले कालिम्पोङको जनताले यसमा तपाईँहरू नडराइकन एउटा आफ्नो कालिम्पोङलाई बचाउँ अनि आफ्नो फ्यामिलीलाई पनि बचाउँ अनि आफ्नो जग्गालाई पनि बचाउँ भन्ने सोच राखेर तपाईँहरू अगाडि आइदिने म निवेदन गर्न चाहन्छु। धन्यवाद।